काम गर्न सकिन्छ भन्ने अब सबैमा चेतना भएकोले गर्दाखेरि अब यहाँ एउटा हातले मात्रै हुँदैन।
हजुर। हजुर।
कतै न कतै कुनै न कुनै प्रकारबाट एउटा परिवारमा पारिवारिक हिसाबले र सामाजिक स्तरमा पनि महिलालाई चाहिँ अप्ठ्यारो हुन्छ क्या एउटा सामाजिक अभियानमा जुट्नको लागि।
हो। हजुर।
मैले लिएको शिक्षा के को लागि त होइन, मैले लिएको शिक्षा मसँगै मात्र सीमित हुन्छ भने त्यो आवश्यक भएन, त तपाईँको जीवनमा त्यसको अर्थ भएन भन्छु क्या। सर्वप्रथम ए म देशको बनाउन अघि सर्छु होइन क्या, म समाजको लागि अघि सर्छु होइन, तर तपाईँ पहिला आफू पोजिटिभ हुनुपर्छ, आफूलाई परिवर्तन गर्नुहोस् क्या पहिला।
गर्नु पर्यो। दर्शक महानुभावहरू, यो श्रमदान अभियानमा यो घर पुनर्निर्माण सनम याखा र सुषमा याखाको घर पुनर्निर्माणमा स्वतन्त्र नागरिक समाजबाट यहाँ महिलाहरू, स्वतन्त्र दिदीबहिनीहरू हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ, उहाँहरूले पनि एकदमै सहयोग गरिरहनु भएको छ। र आज यो भिडियोको फोकसमा उहाँ स्वतन्त्र दिदीबहिनी समूह अथवा स्वतन्त्र हाम्रा दिदीबहिनीहरूको चाहिँ स्वतन्त्र नागरिक समाजको दिदीबहिनीहरूको म भिडियो केन्द्रित गरेर यो तयार गर्नेछु र गर्दैछु। यता हुन्छ हाम्रो स्पा लिम्बू, नमस्ते। यता हुनुहुन्छ हाम्रो सङ्गीता राई, धरान 5, उहाँ धरान 15बाट। र नियमित रूपमा उहाँहरू श्रमदानमा सहभागी भइराख्नुहुन्छ। हिजो पनि तपाईँहरू श्रमदानमै हुनुहुन्थ्यो नि होइन?
हजुर, हामी थियौँ 11।
11को।
हजुर,
11को ड्रेन निर्माण कार्यको श्रमदानमा हिजो पनि हामी उपस्थित भएको थियौँ।
हजुर
आज पनि त्यहाँ माथि पनि हुन्छ भन्दै हुनुहुन्थ्यो र पनि त्यहाँ माथि मिस्त्रीहरू होइन अनि अब सामानहरू नआइपुगेको हुनाले चाहिँ यो धरान 17को डाँडा घोपामा यो सनम याक्खा भाइकोमा चाहिँ हिजो शिलान्यास भएको अनि आजदेखि चाहिँ अब फाउन्डेसन निर्माण कार्य भइराखेको छ।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ हामी सबै स्वतन्त्र नागरिक समाजबाट यता हाम्रो साथी सहकर्मी विशेष गरी हाम्रो सत्य भाइको नेतृत्वमा हामी आएको छौँ, हामीले श्रम गरिराखेको छौँ।
हजुर हजुर। पक्कै पनि श्रमदान चाहिँ हरेक दिन जसो नै भइरहेछ है। अस्ति कोकामा गइयो, हिजो 11मा, आज यहाँ, भोलि फेरि कोकामा।
हजुर, अब फेरि हजुर फेरि भोलि फेरिको काममा श्रमदान भइराखेको छ होइन।
ल हेर्नु। हजुर
श्रमदानले नै अब सबै कुरा चाहिँ विकास भइराखेको छ भन्ने कुरा चाहिँ अब स्पष्ट भइराखेको छ होइन।
हजुर
त्यही भएर सबैजना जुट्यो भने जस्तोसुकै कामलाई पनि सहजताका साथ गर्न सकिन्छ, काम गर्न सकिन्छ भन्ने अब सबैमा चेतना भएकोले गर्दाखेरि अब यहाँ एउटा हातले मात्रै हुँदैन, दुईवटा हात चाहिन्छ भने जस्तै अब अभियानले मात्रै पनि होइन, जनशक्ति पनि चाहियो होइन।
हजुर हजुर
जनशक्ति अब जुटाउनका लागि चाहिँ सबै हामी एक हुनु पर्यो। त्यो उद्देश्यले गर्दाखेरि चाहिँ हामी स्वतन्त्र नागरिक समाजबाट चाहिँ हामी प्रतिनिधित्व गर्दै हामी डाँडा घोपाको यो सनम याक्खा भाइको घरमा चाहिँ श्रमदान गर्न आइरहेका छौँ।
हजुर हजुर आइराख्नु भएको छ। यो अब तपाईँहरू त महिला होइन, अब हाम्रो कस्तो छ भने हाम्रो परिवारको, ल हुन्छ तपाईँहरूले लाग्नुहोस्। ल उहाँ सङ्गीताजीसँग म कुरा गर्दा गर्दै हाम्रो सत्यजीले निकै ठुलो ढुङ्गा उहाँलाई बोकाइदिनु भयो र उहाँ लिएर जाँदै हुनुहुन्छ। र आजको यो भिडियो चाहिँ म हाम्रा श्रमदानमा नियमित रूपमा आउनुहुने महिला टिमको बारेमा चाहिँ केन्द्रित भएर तयार गर्नेछु। दर्शक महानुभावहरू, नमस्कार।
नमस्कार हजुर।
हजुरको शुभ नाम?
मेरो मैती तामाङ।
कहाँबाट आउनुभयो?
यहीँ धरान 17 हो।
17 नै। स्वतन्त्र नागरिक समाजमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, इन्द्रेणी मार्ग। छैन।
त्यहाँ चाहिँ हुनुहुन्न, तर श्रमदान, यो श्रमदाताको टी सर्ट लाउनु भएको छ भनेपछि नियमित रूपमा तपाईँ श्रमदानमा आइराख्नुहुन्छ।
हजुर। हजुर। हजुर, भ्याउँदा चाहिँ गइन्छ।
ए हजुर।
हजुर।
आज यहाँ यसरी श्रमदानमा आउनु भनेर कसले भनेर आउनुभयो कि आफै आउनुभयो कि?
होइन, हाम्रो गाउँको एकजना गोविन्दे अङ्कल चिन्नुहुन्छ होला, अनि उहाँले भन्नुभयो यसरी जाउँ छोरी त्यहाँ भोलि छ भन्नुभयो हिजो बेलुकै, अनि त्यही भएर हामी चाहिँ यहाँ श्रमदान गर्न आएको।
हजुर, गोविन्द। हजुर। ए ल हस्, धन्यवाद धन्यवाद। ल उहाँ एकदम व्यस्त हुनुभयो।
त्यो एभिडेन्स बिना चाहिँ नबोल्नु भन्छु क्या।
त्यही त मैले धेरै भयो त दाइ प्रति क्यामेरा नघुमाएको। रोहित दाइ सोध्नु न तपाईँ।
नमस्ते।
सेवा। हजुर
ल होइन, अघि म आज चाहिँ यो दिदीबहिनीहरूको फोकस गरेर एउटा भिडियो बनाउनु पर्यो भनेर अब श्रमदान नियमित रूपमै तपाईँहरू आइराख्नु भएको छ।
हजुर हजुर, यहाँ हाम्रो साल्पा सिलिजुङले चाहिँ मलाई यहाँ जिस्काउनु भएको होला क्या।
ए
मेरो क्यामेरा महिना दिन भइसक्यो नि त उहाँ नदेख्नु भएको।
मैले उहाँलाई चाहिँ खासमा नदेखेको, उहाँ चाहिँ रिपोर्टिङ गर्न आउनुभएको कि, अनि मलाई चाहिँ श्रमदानमा चाहिँ धेरै दिनपछि आउनुभयो भन्नुहुन्छ।
ए क्यामेराले चाहिँ नदेखेको होला।
यो कसको मिस्टेक भन्नु होइन?
ए ओहो, म त दिनहुँ देखिरहेको छु है, भेटिरहेको छु
अनि
हजुर हजुर दाइ, हो
है।
हजुर
अभियसली दाइ।
अनि मुनाजी, जस्तो अघि म सङ्गीताजीसँग पनि कुरा गर्दै थिएँ, उहाँ फेरि ढुङ्गा बोकेर लाग्नुभयो। छोरा मान्छेलाई जति सहज हुन्छ नि घरबाट फुत्त निस्किन होइन, अब महिलालाई त त्यति सहज हुँदैन नि। अब जस्तो गृहिणी हुँदाखेरि त झन् बिहान अब घरको कामहरू सबै भ्याउनु पऱ्यो, के गर्नु पऱ्यो है। तपाईँहरू श्रमदानमा नियमित आइराख्दाखेरि कतिको सहज अनुभव छ तपाईँहरूलाई अथवा कतिको गाह्रो छ? किनभने हाम्रो समाज जतिसुकै ऊ भए पनि पुरुषवादी चिन्तन छ नि त अहिले पनि।
एकदमै एब्सोल्युटली, यो चाहिँ एकदमै 100% जसले जे भने पनि होइन।
हजुर।
अहिले जुन दाइले पनि भनिहाल्नुभयो, कसैले भन्छ होला होइन, एउटा एज अ वुमन होइन, म पनि एउटा छोरी मान्छे भएको कारण चाहिँ मैले चाहिँ स्पष्ट रूपमा आफ्नो विचार राख्दाखेरि चाहिँ अहिले पनि हाम्रो समाजमा चाहिँ महिलालाई हेर्ने दृष्टिकोण र पुरुषलाई चाहिँ धेरै आकाश जमिनकै फरक छ क्या। किनभने अहिले पनि हामी मेल डोमिनेटिङ सोसाइटीमा छौँ है भन्दाखेरि, किनभने कस्तो छ भने पुरुषले नै हरेक कुरामा चाहिँ प्रतिनिधित्व गरिराख्नु भएको छ क्या।
हजुर।
महिलाको उपस्थिति हरेक फिल्डहरूमा चाहिँ हामीले एकदमै कम मात्रामा देख्छौँ नि होइन, हुँदै नभएको चाहिँ होइन। अनि जति पनि अब खुलेर चाहिँ व्यक्त नगरेको कुराहरू छ क्या हाम्रो नेपाली समाजमा महिलाहरूले पनि।
हजुर।
अब अभियानकै क्रममा पनि धेरै दिदीबहिनीहरू हुनुहुन्छ होला होइन, मलाई त्यस्तो अप्ठ्यारो केही छैन, तर त्यो 100% छैन। कतै न कतै कुनै न कुनै प्रकारबाट एउटा परिवारमा पारिवारिक हिसाबले र सामाजिक स्तरमा पनि महिलालाई चाहिँ अप्ठ्यारो हुन्छ क्या एउटा सामाजिक अभियानमा जुट्नको लागि।
हो। हजुर।
अनि अब म स्वयं एउटा चाहिँ महिला भएको नाताले चाहिँ समाजमा केही परिवर्तन होस् र महिलाको पनि क्षमता र विकास मतलब महिलाको क्षमता पनि चाहिँ घरको चाहिँ बाउन्ड्रीभित्र मात्र होइन होइन, त्यो चाहिँ बाहिर समाजमा र राष्ट्रको लागि पनि केही चाहिँ होस् भन्ने हिसाबले चाहिँ म त्यो हिसाबले पनि अगाडि बढेको छु होइन। र समग्र सबै छोरी मान्छेलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो चाहिँ सर्कल, हाम्रो बाउन्ड्री, हाम्रो एरिया चाहिँ त्यो घरमा मात्र सीमित हुनु भएन। दायित्व हजुर एउटा हजुर अब भनिन्छ नि छोरी मान्छे नारीमा त यति धेरै शक्ति छ, कुनै अब अलिकति यो हामी ब्याक अलिकति गयौँ भने पनि कुनै जमानामा छोरी मान्छेले पनि चलाएको थियो होइन, राज्य चलाएको थियो र शासन गरेको थियो, त्यो इतिहास अझै पनि छ होइन।
चुल्हा चौका परिवार होइन। अह। अह। अह।
त्यही भएर पछि पछि अब के हुँदै गयो होइन, त्यस्तै त्यस्तै। तर महिलामा चाहिँ भनिन्छ एउटा सृष्टिको रचना र संहार गर्ने चाहिँ शक्ति हुन्छ अरे क्या महिलामा भनेपछि।
हो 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 हो।
तर खै त हाम्रो उपस्थिति त देखिँदैन नि होइन, कुनै पनि प्रशासनिक फिल्डमा होस् या त कुनै नेतृत्वदायी भूमिकामा महिलाको उपस्थिति कम छ, तर निस्किनु पर्यो भन्छु म। स्वयं अब पर्सनल्ली चाहिँ कतिको मैले कुराहरू गर्न सही छ छैन होइन। अब यस्तो कुराहरू गर्दाखेरि पनि समाजमा अहिले पनि हाम्रो परिवर्तन धेरै हुनु बाँकी नै छ। यो कुराले विवादास्पद कुरा पनि होला, तर मान्छेले सही र सत्य कुरालाई चाहिँ अनुसरण गर्न र त्यसलाई एक्सेप्ट गर्न सक्नुपर्छ क्या भन्छु म चाहिँ होइन। किनभने मलाई पनि पारिवारिक हिसाबले मलाई पनि केही न केही त होइन, अब भनिन्छ कति चाहिँ गएको अभियानमा के हो आफ्नो पर्सनल टाइम खोइ फ्यामिलीलाई टाइम छैन भन्ने त मलाई पनि अब्जेक्सन छ, छैन भन्दिनँ होइन। तर आफूले आफूलाई चाहिँ यो अभियानमा हिँड्नुको लागि चाहिँ तपाईँ हामी चाहिँ सबैले चाहिँ एउटा चाहिँ त्यो मेन्टालिटी बनाएर चाहिँ आउनुपर्छ भन्छु। किनभने हामी अब पर्सनल व्यक्तिको होइन नि त, एउटा सोसियल भइसकेको मान्छे हो। अभियानमा जोडिनु भन्ने बित्तिकै हामी चाहिँ हाम्रो स्वार्थको लागि, हाम्रो चाहिँ काम पुरा गर्नको लागि आएको होइन यहाँ होइन। अब आज देखिरहनु भएको छ जुन 17को चाहिँ यो आगलागीबाट चाहिँ घर चाहिँ पुरै नष्ट भएको थियो होइन। जस धेरै चाहिँ अब उहाँको घरको चाहिँ एउटा कुनै पनि अवशेष नै थिएन भनौँ न होइन।
अह।
त्यस्तो अवस्थामा अब उहाँ न कुनै मेरो रिलेटिभ्स हुनुहुन्छ होइन, कुनै पनि एउटा रगतको नाता पनि छैन र योभन्दा अगाडि उहाँसँग चिनजान छैन। तर किन भनेको अब हामी सामाजिक मान्छे भइसकेपछि समाजमा भएको हरेक कुरालाई चाहिँ हामीले निहाल्नुपर्छ र हामीले त्यो समाजमा भएको कुराहरूलाई पनि आफ्नो सम्झेर चाहिँ अब अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ चाहिँ हामी सबैजना चाहिँ यहाँ महिला जुन अब हाम्रो मेरो साथीभाइहरू पनि देख्न सक्नुहुन्छ, अरू दिदीबहिनीहरू पनि त्यो सोचले नै आउनु भएको होला।
हजुर। हो हो।
र चाहिँ नडराउनुहोस्, ब्याक नसर्नुहोस् भन्छु क्या म। किनभने किन डराउने, म त महिला मात्र नभएर पुरुष मात्र नभएर पनि एउटा व्यक्ति भएर एउटा व्यक्तिको कुरा गरौँ, पर्सनल एउटा व्यक्ति होइन ले चाहिँ यो सोच्नुपर्छ कि भगवान्ले पनि त तपाईँलाई जन्म दिएको त यतिकै खाऊ, तिम्रो परिवारको लागि चाहिँ केही सङ्घर्ष गर, दुःख गर, अनि तिमी चाहिँ मरेर माटोमा विलिन हुन्छौ भनेर होइन नि। भगवान्ले पनि त केही यो देशको लागि, केही समाजको लागि चाहिँ गरेर जानुहोस्, एउटा न एउटा कुनै पनि रिजनको लागि त हामीलाई यहाँ पठाउनु भएको होला नि त होइन। त्यो पनि म सोध्छु होइन। त्यही भएर परिवारले पनि बुझिदिनुपर्छ। विशेष गरी महिलाहरू यसरी अगाडि बढ्दाखेरि परिवारको साथ र सपोर्ट धेरै नै चाहिन्छ। जति चाहिँ एउटा चाहिँ छोरा मान्छेले सफलता पाउनुको पछाडि चाहिँ छोरी मान्छेको होइन ठुलो हात हुन्छ भनिन्छ महिलाको। म चाहिँ यसमा चाहिँ यदि कुनै छोरी मान्छे अगाडि बढ्दैछ र त्यो पुरुषले साथ दिइरहेछ भने त्यो चाहिँ अझ क्या धेरै कैयौँ गुणा चाहिँ त्यो चाहिँ ठुलो महान पुरुष हुन्छ क्या म त्यस्तो व्यक्तिलाई चाहिँ होइन। त्यही भएर अब अहिले छोरा मान्छेले केही सफलता पायो भने उसले मेरो श्रीमती, मेरो आमा होइन, कसै छोरी मान्छेको नाम लिएला होइन। तर यस्तो पनि सुन्न पाइयोस् न होइन, एउटा छोरी मान्छे चाहिँ ठाउँमा पुगेर यो सफलताको पछाडि मेरो श्रीमानको हात छ होइन, मेरो छोराको हात होला, मेरो बुबाको हात होला, कुनै एउटा पुरुषको नाम लिँदा त्यो हो क्या चेन्जेस दाइ।
वाउ।
सधैँ एउटै कुरा त सधैँ देखिरहेर त मान्छेलाई वाक्क हुन्छ नि। अब आएर महिला अग्रसर भूमिकामा हुनु पर्यो र मलाई चाहिँ लाग्छ अबको केही समयपछि चाहिँ यो पोसिबल पनि छ क्या दाइ।
हजुर।
किनभने अब अहिले चाहिँ के सोच्छ भने महिलाले केही गर्नु सक्दैन भन्ने, किनभने त्यो घर परिवारभित्र मात्र सीमित भएर हो क्या दाइ। क्षमता नभएको मान्छे कोही हुँदैन, कुनै न कुनै एउटा खुबी एउटा क्षमता चाहिँ जन्मिएर लिएर आएको हुन्छ क्या मान्छेले केही न केही, तर त्यो दबिएको हुन्छ। कुनै समाजको चाहिँ डरले, कुनै परिवारको डरले चाहिँ दबिएको हुन्छ होला। त्यो तपाईँमा भएको क्षमता चाहिँ आफैमा मात्र सीमित राखेर हुँदैन अब भन्छु क्या म।
बाहिर होइन, बाहिर निकाल्नु पर्यो।
हजुर, बाहिर निकाल्नु पर्यो, बाहिर देखाउनु पर्यो र राष्ट्रको लागि र समाजको लागि तपाईँले सानो मात्र पनि एउटा परिवर्तन र एउटा कुनै किसिमको पनि काम गर्नुभयो भने त्यो चाहिँ सफल जीवन भनेर म भन्छु क्या।
हो। पक्कै पनि एकदमै बाध्यताहरू अथवा चाहिँ केही जन्जिरहरू छन्।
हजुर,
त्यो हिजोको हाम्रो सामाजिक मान्यता छ, परिवार, त्यो फेरि समाज भनेको परिवार परिवार मिलेरै बस्ने हो, बन्ने हो।
छन् नि दाइ। हजुर, एकदम एकदमै दाइ। हजुर,
तर त्यो मान्यताहरूलाई तोड्न केही समय लाग्ला, तर तोडिँदै पनि छ।
लाग्छ दाइ।
तपाईँहरू यसरी बाहिर निस्किराख्नु भएको छ, अहिले श्रम अभियानमा नियमित आइराख्नु भएको छ होइन, नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ तपाईँहरू।
हजुर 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 हजुर
त्यसले गर्दा यो सामाजिक हाम्रो हिजोको संरचना भत्किँदैछ, भत्काइँदैछ।
हजुर, एकदमै दाइ। राम्रो कुराको लागि चाहिँ परिवर्तन हुनु जरुरी छ।
हो, राम्रोको लागि पक्कै पनि।
कुनै कुनै अब पुरानो चिजहरूलाई पनि हामी संरक्षण गर्छौँ, किन गर्छौँ? त्यो पोजिटिभ छ नि त, त्यसको सकारात्मक कुराहरू छ। नकारात्मक कुरालाई चाहिँ तोड्नु पर्यो क्या हामीले, जसोसुकै भए पनि। अब सदियौँदेखि चाहिँ त्यो एकदमै त्यसले जरा गाडेको छ भने त्यसलाई निर्मूल पार्नको लागि केही समय त लाग्छ, तर त्यो असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन होइन।
छैन।
त्यत्रो त्यत्रो देश विदेश कहाँ पुगिसक्यो, अब चन्द्रमामा मान्छेले चाहिँ मान्छे पुगिसक्यो होइन, मङ्गल ग्रहमा घर बनाइसकेको छ, हरेक कुराहरू सम्भव रहेछ नि त।
पाइला।
अब यसो हेर्दाखेरि त त्यहाँ पनि जानु सकिएला भन्ने हुन्छ नि होइन, तर असम्भव भन्ने केही छैन भन्छु कि दाइ म चाहिँ। तर चाहिँ एकैचोटि हामी जम्प गर्नु खोज्छौँ क्या होइन, एकैचोटि जम्प गर्ने होइन, लेभल वाइज हुन्छ नि त, लेभल वाइज जाने हो। अब अहिले आएर चाहिँ परिवर्तनको निमित्त समाज राष्ट्रको परिवर्तनको निमित्त चाहिँ के छ भने व्यक्ति परिवर्तन हुनु पर्यो। तपाईँले अघि जुन कुरा भन्नुभयो त्यसरी नै व्यक्तिले आफूलाई सकारात्मक र पोजिटिभ कुरामा मात्र आफूलाई चाहिँ अगाडि बढाउनु पर्यो। व्यक्ति राम्रो भएपछि त्यसले परिवार राम्रो भयो, परिवार राम्रो भएपछि समाज राम्रो भयो, समाज राम्रो भएपछि राष्ट्र त स्वतः राम्रो भयो होइन त।
पक्कै पनि।
तर यहाँ चाहिँ के छ भने अब महिलालाई पनि अलिकति सामाजिक कार्यमा जुट्दाखेरि परिवारले दबायो होइन, परिवारले चाहिँ उसलाई रुकावट गर्यो भने त्यो समाजले हेर्ने दृष्टिकोण पनि उसमा हाबी हुन्छ क्या त्यो कुरा होइन। समाजले पनि के भन्छ भने समाज पनि त्यही कुरामा चाहिँ जुन चाहिँ परिवारले गरेपछि समाज जान्छ, समाजले गरेपछि राष्ट्र हो क्या। त्यही भएर व्यक्ति परिवर्तन हुनुपर्छ पहिला, अनि स्वत त्यो मैले लेभल वाइज भने जस्तै त्यो बिस्तारै चाहिँ सबै कुराहरू परिवर्तन हुँदै जान्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
पक्कै पनि। पहिलो कुरो सोच होइन, आफूभित्रको दृष्टिलाई पनि अलिक फराकिलो बनाउनु पर्यो होइन।
हजुर, एकदमै दाइ।
हिजो यस्तो थियो, अब हेट, के गरेको होला, के गरेको होला, ओहो मान्छेले के भन्ला भन्नेतिर त्यो हिजोको संरचना हाम्रो मान्यता त्यस्तै छ नि त।
नेगेटिभिटी हजुर हजुर हो दाइ, त्यो त
अनि अलिकति त्यो तोडेर बाहिर कोही निस्क्यो भने अरे के भएको होला होइन, किन यसो गरेको होला भन्ने त्यो सोचलाई बिस्तारै परिवर्तन सबैमा आउनु पर्यो।
हजुर हजुर हुनुपर्छ, गर्नुपर्छ।
हो, एकदमै।
हाम्रो भूमिका एकदमै ठुलो हुन्छ क्या दाइ त्यसमा चाहिँ। किनभने कि अब त्यति धेरै एकाडेमिक हिसाबले चाहिँ म नभए पनि केही म अलिकति क्वालिफाइड छु होला, मैले लिएको शिक्षा के को लागि त होइन, मैले लिएको शिक्षा मसँगै मात्र सीमित हुन्छ भने त्यो आवश्यक भएन त, तपाईँको जीवनमा त्यसको अर्थ भएन भन्छु क्या। मैले लिएको शिक्षा, मैले लिएको ज्ञान चाहिँ मैले बाँड्नुपर्छ, स्प्रेड गर्नु पर्यो मैले होइन।
पक्कै पनि। हो, हो।
तपाईँलाई मैले केही सेयर गर्छु होला, तपाईँले अर्कोलाई गर्नुहुन्छ, यसरी नै चेन्जेस आउने हो राम्रो कुराको होइन।
हो।
ममै मात्र सीमित भएर भयो भने त्यो सकियो, त्यो जन्मेको व्यर्थ हुन्छ क्या दाइ।
एकदमै। हो।
अनि अर्को कुरा भनेको हामी चाहिँ नेपाली समाज विशेष गरी होइन, अब हामी हाम्रो छिमेकी राष्ट्रहरू होइन, अन्य देशहरू त अब त्यो कम्पेरिजनै नगरौँ, कहाँ पुगिसकेको छ होइन। अनि हामी चाहिँ विकास र प्रविधिमा त अगाडि छौँ है। नेपाली समाज पनि विकास र प्रविधिमा हामी हिजोको र अहिलेको चाहिँ कम्पेरिजन गर्ने टेक्नोलोजीले कहाँ अब के भइसकेको छ नेपाली समाजमा पनि।
धेरै फरक हो।
तर हाम्रो सोच परिवर्तन भएन क्या दाइ। विकासमा चाहिँ हामी अगाडि छौँ भने, प्रविधिमा नि अगाडि छौँ भने सोच चाहिँ त्यो 2300 2400 वर्ष अगाडिको सोच अझै पनि छ क्या। त्यो चाहिँ किन भन्दाखेरि मान्छेले आफूलाई पोजिटिभ राख्न सकेन होइन। र शिक्षाको स्तर पनि अब बिस्तारै होइन बढ्दै गइरहेको छ हिजोको तुलनामा। तर मान्छेले शिक्षाले मात्र हुँदैन, एजुकेटेड मात्र भएन, उसलाई नैतिक शिक्षाको पनि ज्ञान हुनु पर्यो होइन। नैतिक शिक्षाको ज्ञान हुनु पर्यो, इमान्दारिता हुनु पर्यो, हरेक कुरा हुनुपर्छ दाइ होइन। र चाहिँ सबै यो समग्र रूपमा यसरी मिलेर गयो भने कति राम्रो समाज, कति राम्रो हाम्रो देश निर्माण हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई।
पक्कै पनि। पक्कै पनि सकारात्मकतालाई चाहिँ हामीले छर्दै जानु पर्यो, बढाउँदै जानु पर्यो।
हजुर हजुर
एकदमै खुसी लाग्यो आफूमा भएको ज्ञान आफू मात्र सीमित गर्दाखेरि त्यसको त अर्थ पनि नहुने भयो होइन।
हजुर। होइन, मान्छेले आफूले आफूलाई चाहिँ पोजिटिभै राख्नुपर्छ भन्छु है दाइ।
र हामी हो हो हो
म पर्सनल्ली मेरो आफ्नो चाहिँ अनुभव होइन र मेरो आफ्नो ओपिनियन राख्दाखेरि चाहिँ यो कुरामा चाहिँ मान्छे चाहिँ सर्वप्रथम ए म देशको बनाउनु अघि सर्छु होइन क्या, म समाजको लागि अघि सर्छु होइन, तर तपाईँ पहिला आफू पोजिटिभ हुनुपर्छ, आफूलाई परिवर्तन गर्नुहोस् क्या पहिला, अनि मात्र तपाईँले चाहिँ अरूलाई परिवर्तन गर्न सक्नुहुन्छ।
गर्नु पर्यो। हो।
त्यो परिवर्तनको निमित्त तपाईँले नेगेटिभ मान्छेसँग इन्भल्भमेन्ट गर्ने होइन, नेगेटिभ मान्छेको सङ्गत गर्ने होइन, किन त्यो नेगेटिभले तपाईँलाई पनि नेगेटिभै बनाउँछ।
नेगेटिभै बनाइदिन्छ। हो।
त्यो मान्छेलाई चाहिँ अब एकैचोटि त हामी चिनिँदैन, तर त्यो मान्छेसँग चाहिँ बिस्तारै साइड लाग्नुपर्छ। किनभने तपाईँ भनेको भोलि गएर होइन चाहिँ यदि कुनै पनि हाम्रो समाजको लागि होस्, देशको लागि होस्, एउटा अग्रसर भूमिकामा चाहिँ युवा जनशक्ति देखिनुपर्छ। अहिलेको जेनेरेसन अगाडि आउनु पर्यो, तर अहिलेको जेनेरेसन पनि त्यही चाहिँ नकारात्मक सोच, अलिकति पिछडिएको समाजपट्टि नै गयो भने त के अर्थ भयो तपाईँ अहिलेको र पहिलाको तुलना गर्ने हो भने त होइन त है। म चाहिँ आफूले आफूलाई पोजिटिभ राख्ने होइन। अब हिजो अस्ति एकजना भाइ कुन 16को हुनुहुन्छ होइन, उहाँ पनि उहाँको त सुसाइडको खबर सुने होइन, एकदमै नराम्रो लाग्यो होइन।
ओहो।
र भने अब विकास प्रविधिले मात्र, टेक्नोलोजीले मात्र हुँदैन दाइ, मान्छेको मेन्टल हेल्थ पनि एकदमै जरुरी हुन्छ क्या।
जरुरी छ। हो।
अब हामी यसरी अभियानमा जुट्दा त झन् हामीलाई मेन्टल्ली हामी कति चाहिँ हामी चाहिँ हेल्दी हुनुपर्छ जस्तो लाग्छ मलाई। आफूले आफूलाई नै राख्ने हो नि त। त्यसको लागि चाहिँ कुनै पनि कुरामा चाहिँ हामीले चाहिँ हरेस खानु हुँदैन भन्छु म।
आत्मविश्वास हुनु पर्यो।
तपाईँले हारमा पनि चाहिँ जितको चाहिँ सेलिब्रेसन गर्न सक्नुपर्छ। अनि चाहिँ जसोसुकै भोलि गएर बाधा अडचन, जिन्दगी र लाइफ भनेको त कसको चाहिँ कम्प्लिट छ दाइ? कसैको छैन। एउटा न एउटा कमी, एउटा न एउटा केही खल्लोपन सबैको लाइफमा हुन्छ। तर त्यसरी जाने होइन क्या, आफूले आफूलाई अलवेज पोजिटिभ राख्नुहोस् भन्छु। अहिले आएर हिजो अस्ति त्यो मलाई लाग्छ 20 वर्ष 21 वर्ष समथिङ त्यस्तै होला भाइ होइन, मलाई एकदमै दुःख लाग्यो त्यो कुरामा है।
भर्खरकै भयो। हो।
अनि त्यस्तो होनहार युवा होइन चाहिँ अब अहिले गुमाउनु त्यो देशको लागि, समाजको लागि, परिवारको लागि एकदमै ठुलो क्षति हो यो होइन।
गुमाउनु पर्दा ठुलो क्षति हो।
मलाई अब मेरो कोही नपरे पनि मैले महसुस गरेँ त्यो कुरा होइन, र एकदमै नराम्रो लाग्यो। त्यो हुनु हुँदैन, आगामी दिनमा त्यो त्यस्तो खालको नहोस् होइन, त्यस्तो खालको चाहिँ एउटा घटना नघटोस् भनेर चाहिँ म पनि भन्छु क्या। तपाईँले यो जिन्दगी भनेको मान्छेको जुनी 84 जुनी पछाडि चाहिँ पार गरेर मान्छेको जुनी हुन्छ अरे क्या दाइ। भनेपछि यो पछाडि लाइफ अब आफ्टर डेथ होइन छ छैन, यो अहिलेसम्म साइन्सले केले पनि प्रुफ गरेको छैन भनेपछि यो लाइफलाई तपाईँहरूले इजिली नसोच्नुहोस् होइन। आफ्नो लागि, आफ्नो परिवार, समाज, राष्ट्रको लागि तपाईँले केही गरेर जानु छ होइन, त्यो सार्थक जीवन हो भन्छु। र त्यो सानोतिनो कुरामा हरेस खाने, हार खाने होइन, हारमा पनि जितको सेलिब्रेसन गर्नुहोस् क्या।
पक्कै पनि।
तपाईँको लागि जति इम्पोर्टेन्ट अरू कोही हुँदैन भन्छु। किनभने मान्छे आफूले आफूलाई माया गर्नु सक्नुपर्छ, आफूले आफूलाई इज्जत दिनु सक्नुपर्छ, आफूले आफूलाई चाहिँ म गर्नु सक्छु भन्ने हिम्मत राखेपछि मात्र तपाईँलाई अरूले साथ दिने हो भन्छु म चाहिँ है दाइ। अरूले सब साथ सपोर्ट गर्छ, त्यही भएर आफूलाई चाहिँ स्ट्रङ बनाउनुहोस् कुनै पनि कन्डिसनमा, कुनै पनि हालतमा। अनि त्यही त हो। अनि अवश्य पनि लाइफ चाहिँ
सुन्दर हुन्छ, सुन्दर लाग्छ।
मान्छे सुन्दर हुन्छ, तपाईँलाई सर्भाइभ गर्न सजिलो हुन्छ, जसोसुकै अवस्था आए पनि तपाईँले त्यसलाई पार गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि मलाई।
अह। हस्, धेरै धेरै धन्यवाद। यो मिठो होइन, यो मिठो वार्तालापको लागि।
अलिक धेरै नै भने है त, तपाईँ समय अलिक धेरै समय लिएँ, त्यसको लागि क्षमा पनि माग्छु होइन।
होइन, क्षमाको कुरा छैन, एकदमै कति मिठो तपाईँले धारणाहरू विचारहरू व्यक्त गर्नुभयो।
अलिक केही कुरा राख्नु। हजुर दाइ, हजुर दाइलाई पनि धेरै धेरै धन्यवाद मेरो कुरा राख्न दिनुभयो।
धेरै धेरै धन्यवाद।
हस्।
एकदमै मुना राई, उहाँ धरान 19 निवासी, एकदमै युवा, सक्रिय, श्रमदानमा नियमित रूपमा आइराख्नुहुने अभियन्ता हुनुहुन्छ। स्वतन्त्र नागरिक समाज नगरको उहाँ सदस्य पनि हुनुहुन्छ नगर कमिटीमा र अहिले यहाँ खानाको तयारी पनि भइरहेको छ दर्शक महानुभावहरू।
हामी आउँछौँ।
एकछिन अब यहाँ उसलाई लीला अलि।